पहिलो साधारण सभा खुल्ला सत्रका सभा अध्यक्षज्यू, प्रमुख अतिथि एवं स्थानीय सरकार प्रमुखज्यू, विशिष्ट अतिथि, संविधान सभा सदस्यज्यू र राजनीतिक दलका पार्टी प्रतिनिधि साथीहरू, सहकारी कर्मी साथीहरू, उद्योगी साथीहरू, उद्योग व्यापारी साथीहरू र सम्पूर्ण वडाका वडा अध्यक्ष साथीहरू र उद्योग व्यापार सङ्घ अन्तर्गत आबद्ध हुनुभएका सम्पूर्ण बैजनाथ उद्योगी व्यापारी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै र मिडियाकर्मी साथीहरू र सुरक्षाकर्मी साथीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय कृषि सहकारी संस्थाको तर्फबाट र म स्वयं व्यापारी भएकोले व्यापारीको एक मुष्ट तर्फबाट धन्यवाद दिन चाहन्छु। उपस्थित साथीहरू, मैले धन्यवाद दिँदै गर्दा अगाडि बढिरहनुभएका सम्पूर्ण उद्योगी साथीहरूलाई धैर्य धारण गरी बसिदिन र यो संस्थाको पहिलो साधारण सभा खुल्ला सत्र र अब यसपछि बन्द सत्र हुने र यस संस्थाको रूपरेखा कस्तो निर्माण गर्ने र संस्थाका भविष्य भावी रणनीति कस्तो बनाउने, यी सबै भन्ने कुरा यही उपस्थित सम्पूर्ण सदस्यहरूकै हातमा रहेको हुनाले अगाडि बढिरहेका सम्पूर्ण साथीहरूलाई फर्केर आसन ग्रहण गरिदिन र बसेका साथीहरूलाई पनि धैर्य धारण गरी बसिदिन, बन्द सत्रसम्म बसेर नीति नियम पारित गरी यो संस्थालाई अघि घननाथ दाईले भने जस्तै सती साल बनाउने भन्ने एउटा उद्घोष गर्नुभएको छ। नत्र भने सती साल होइन, कतै विसर्मको बुटा होला भन्ने डर भएको छ। यही शुभकामना दिन चाहन्छु। सम्पूर्ण उपस्थित साथीहरू, आज यो उद्योग वाणिज्य सङ्घ, उद्योग व्यापार सङ्घ बैजनाथ स्थापना हुँदै गर्दा जुन उद्देश्य र जुन मूल्य र मान्यता र मर्मका साथ स्थापित भयो, त्यो स्थापित संस्थालाई आज हामी अगाडि बढाउँदै गर्दा कतै हामी मूल्य र मान्यतामा चुक्यौँ कि, कतै हामी आफ्नो मर्म र आफ्नो उद्देश्य र बाटोलाई बिर्स्यौँ कि भन्ने कुरा हामीले सोच्नु नपरोस्, यही मैले शुभकामना दिन चाहन्छु। उपस्थित साथीहरू, आज राज्यले सरकारलाई तीन खम्बे नीति, आर्थिक नीतिमा सहकारी निजी र सरकारी जोडिरहेको बेला सहकारीको क्षेत्रबाट मैले उद्घोष गर्दै गर्दा, व्यापारीहरूलाई सम्बोधन गर्दै गर्दा उपस्थित साथीहरू, हामी भाग्यमानी व्यक्तिहरू आज बैजनाथमा प्रदेश नम्बर 5 कै एउटा नमुनाको रूपमा औद्योगिक क्षेत्र स्थापना हुँदैछ। त्यो औद्योगिक क्षेत्रमा मलाई लाग्छ मल्टिनेसनल कम्पनीका उद्योगहरू स्थापना हुने भिजनका साथ यो कार्यक्षेत्र एउटा 5 नम्बर प्रदेशमा राज्यले निर्धारण गरेको छ र यो औद्योगिक क्षेत्रलाई सधैँ विवाद र अन्यलमा मात्रै नराखिकन यसलाई पनि यथाशक्य छिटो कार्यान्वयनमा लिने हामीले जिल्ला प्रशासनको एउटा सर्वदलीय मिटिङमा म पनि स्वयं त्यहाँ हुँदै गर्दा एकबद्धता जनाएका छौँ र कार्यान्वयनको पक्षमा अगाडि बढिसकेको छ। र यो बढ्दै गर्दा सम्पूर्ण उद्योगी बैजनाथका व्यापारीहरूलाई एउटा कोशी ढुङ्गा साबित भई मार्ग निर्देशनमा हामी अगाडि बढ्ने सहयोग बन्नेछ भन्ने कुरा पनि मैले एउटा सपना देखेको छु। त्यो सपनालाई हामीले एउटा उद्देश्य प्राप्तिका लागि आज स्थानीय सरकार प्रमुखलाई हामीले पाएका छौँ। स्थानीय सरकार प्रमुखको यथाशीघ्र ध्यान त्यहाँ गइरहेको छ र कतै छुटेको छ भने पनि आज जाओस् र जति सकिन्छ छिटो त्यो क्षेत्रलाई कार्यान्वयन गऱ्यौँ भने हामी व्यापारीहरूको अझ ठुलो भविष्य निर्माण हुनेछ भन्ने पनि मैले सपना देखेको छु। उपस्थित सम्पूर्ण साथीहरू, आज राजनीतिक साथीहरूका केही साथीहरूले अघि उद्घोष गर्नुभएको छ। त्यो उद्घोषलाई मैले पनि, म एउटा सहकारी कर्मीको हैसियत र म पनि यही बैजनाथको एउटा व्यापारीको हैसियतले थप्नु होस् म हैसियत दिन चाहन्छु, बलमा बल थप्न चाहन्छु। सम्पूर्ण साथीहरूले जसरी मञ्चबाट बोल्छौँ, जसरी हामीले आफ्नो व्यवहारमा उतार्छौँ, त्यही कुरा बोलौँ र त्यही कुरा उतारौँ, त्यही कुरा मात्र कार्यान्वयन गर्न सक्यौँ भने हामी सच्चा व्यापारी र सच्चा राजनीतिक कर्मी हुनेछौँ भन्ने पनि मैले सम्पूर्ण राजनीतिक साथीहरूलाई सुझाव दिन चाहन्छु। उपस्थित साथीहरू, आज यो उद्योग वाणिज्य सङ्घलाई हामीले कार्यान्वयन गर्ने कुरामा फलामको चिउरा चपाउनु पर्यो। अघि प्रकाशजीले नाम लिनुभयो, त्यो नाममा मेरो नाम पनि आएको थियो। हामीले यो ट्र्याकभन्दा बाहिर जान्छ कि कतै यो व्यापार सङ्घ रहँदैन कि भन्ने हामीलाई चिन्ता सुरु भइसकेको थियो। तर एउटा राजनीतिक कर्मी साथीहरू सबै हामी एकबद्ध भयौँ र एउटा प्रतिबद्धता लियौँ। त्यो प्रतिबद्धताले मलाई लाग्छ आज यो सबै बैजनाथका व्यापारीहरूको अनुहार हामीले देख्न पाएका छौँ। फेरि पनि मैले राजनीतिक कर्मी साथीहरूलाई सुझाव दिन चाहन्छु, हामीले बोलिरहँदै गर्दा कतै उद्योगी व्यापारी सङ्घलाई हामीले पार्टीको भातृसङ्घ नबनाऊ, कतै पार्टीको भातृसङ्घ बनायौँ भने यो व्यापार सङ्घ साँच्चीकै व्यापार सङ्घ हुन सक्दैन। आदरणीय व्यापार सङ्घका केन्द्रदेखि जिल्ला र स्थानीय तहका साथीहरू देखिरहेको छु, तपाईँहरूले पनि यसलाई एउटा डोर्याउने मार्गनिर्देशन गरिदिनु होला। व्यापारी सङ्घ भनेको, व्यापार सङ्घ भनेको विशुद्ध व्यापारीहरूको हक हितको निम्ति वकालत गर्ने, पैरवी गर्ने, एउटा परिआएका समस्यालाई उजागर गर्ने निकाय व्यापार सङ्घ हो। आज त्यो व्यापार सङ्घमा तपाईँ हामी कतै न कतै अछुतो छैनौँ। राजनीतिमा राजनीति खेल्न लाग्यौँ भने यो व्यापार सङ्घले लिएको उद्देश्य र मर्म र मूल्य मान्यतामा अगाडि बढ्न सक्दैन कि भन्ने चिन्ता जाहेर गरेको छु मैले। त्यो कुरालाई आज हामीले यहीँबाट प्रतिबद्धता गर्नुपर्छ। हिजो हामीले एउटा प्रतिबद्धता सहित राजनीतिक दलले एउटा माइनोरिटी व्यापार सङ्घलाई दिएका छौँ, सुझाव दिएका छौँ। त्यही सुझावमा टेकेर अक्षरशः पालना गर्नुहोला। र यो पहिलो साधारण सभा हो। यो पहिलो साधारण सभामा मलाई लाग्छ धेरै बनाइएका विधानहरू, बनाइएका नीति नियमहरू संशोधन गर्नुपर्ने हुन्छ। संशोधन गरेर हामीलाई दर्ता गर्ने निकायसँग अनुमोदन गराउनु पर्ने हुन्छ। त्यो गराउँदै गर्दा त्यसमा त्यो विधानमा स्पष्ट 2/3 बनेको छ। 2/3 पुगेन भने तपाईँ हामी अघि मैले भने 2/3 पुग्यो भने यो संस्थाले बनाएका नीति नियम, अघि अध्यक्षजीले भनेको आफ्नो नीति तथा कार्यक्रममा बोलेका कुराहरू साबित र प्रमाणित गर्न सक्छौँ र कार्यान्वयन गर्न सक्छौँ। यदि हामी 2/3 पुगाउन सकेनौँ, हाम्रो उपस्थिति रहेन, हामी राजनीतिमा अल्झियौँ भने फेरि पनि अध्यक्षजीको प्रतिवेदन पानामा मात्रै सीमित हुन्छ कि भन्ने डर हो। त्यसकारणले सबै साथीहरूले कम्मर कस्नु भएको छ, सबै साथीहरूले प्रतिबद्धता गर्नुभएको छ। यो प्रतिबद्धता फेरि पनि नबिर्सिनु होला। सहकारी कर्मीको हैसियतले मैले तपाईँहरूलाई सुझाव दिइरहेको छु। सहकारीमा राजनीति हुँदैन भन्ने गरिन्छ। हामी भन्ने गर्छौँ सहकारीको अफिसभित्र प्रवेश गर्दै गर्दा राजनीतिले मुछिएका जुत्ता चप्पललाई बाहिर खोलेर हामी अफिस जाने गर्छौँ। अफिसमा गइसकेपछि राजनीति रङ्ग छर्दिनौँ। तर त्यही रूपको पनि त्यस्तै कुरा गरे पनि यो व्यापारीहरूको छाता सङ्गठन, व्यापारीहरूको एउटा हक र पैरवी गर्ने संस्थाको रूपमा व्यापार सङ्घ स्थापना भएको छ। त्यसमा पनि त्यही प्रतिबद्धता गरे तपाईँहरू सबै राजनीतिक कर्मी साथीहरू आस्थाले भए तापनि व्यापार सङ्घमा प्रवेश गर्दा पार्टीको निर्देशन आफ्नो ठाउँमा होला, व्यापारीको हक हित र मान्यता दिएर अगाडि बढ्नुहोला भन्ने शुभकामना दिँदै यो व्यापारीहरूको निम्ति आज यो महान चाड, व्यापारीहरूको पहिलो साधारण सभा र यो साधारण सभा खुल्ला सत्रप्रति लगत्तै हुने बन्द सत्रमा तपाईँहरूले र तपाईँ हामी सबैले बन्द सत्रमा बसेर संस्थाको निम्ति आवश्यक नीति नियम विधान संशोधन बनाएर हामीले अगाडि लैजानुपर्छ र त्यो बनाउने कुरामा हाम्रो, मेरो र सबै साथीहरूको संलग्नता हुनेछ भन्ने मैले पनि प्रतिबद्धता जाहेर गर्दै र आशा अपेक्षा गर्दै यो साधारण सभाको सफलताको शुभकामना सहित अधिवेशन हुने भएकोले सकभर लचकतामा जाउँ, सकभर सहमतिमा उतारौँ, सकभर तुच्छ दुष्ट तेरो र मेरो नबनिकन व्यापारिक साथीहरूबाटै एउटा स्वच्छ, निष्पक्ष र क्यापेबल समिति बनाऊ। यदि सकिएन, सम्भव भएन भने पनि यसलाई कुनै राजनीतिक रङ्ग नछरिकन व्यापारिक तौरबाट स्वच्छ निष्पक्ष तरिकाले निर्वाचन प्रक्रियाबाट निष्पक्ष रूपले एउटा राम्रो क्यापेबल व्यापारीहरूको सङ्गठन नेतृत्व गर्ने एउटा समिति बनोस् र त्यो समितिलाई अग्रिम शुभकामना दिँदै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय सहकारी।